आउँदैन।
मेरो पनि नआओस्।
यसलाई चाहिँ
कान्छा अलिक थोरै भातसँग।
त्यो मैले दिएको। तेरो खाइदिएर।
नमस्कार है, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज दशैंको नवमीको दिनमा छौँ। गाउँघरमा ढुङ्गा माटोको घर लिपपोत गर्नै पर्यो हेर्नुहोस्। अनि सुँगुर पालेका छौँ, आज सुँगुर काट्ने दिन अनि भोलि टिका लाउने दिन। यो दुई दिनको भ्लग हो है, नवमीको दिन त्यसपछि भोलिपल्ट टिकाको दिनको भ्लग हो। भिडियो यसो रमाइलो लाग्यो भने लाइक गरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट पनि छोडिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिने प्रयत्न गरिदिनु होला भन्दै लागौँ अब भिडियोतर्फ नै।
साह्रो बाक्लो रहेछ हौ।
हाम्रो सानी अलिक ढिलो आएर नभए त हुन्थ्यो र।
ए म यस्तो सुँगुर मात्रै होइन, मान्छे पनि बनाउँछु।
मामाले दिने टाउकोलाई।
टाढामा डालो छ, डालो पनि झ्याँक।
खुकुरी सुकुरी धेरै काट्ने हो कि त्यो खुकुरी धेरै बोक्दा चाहिँ काट्छ कि एउटा ठाउँ अर्कोतिर खोटा धर भएन, चुलिसक्यो।
त लान्दा
ल तर खोल्नुपर्छ होला, खोल्नु
गलेको साला।
यो भातमा सिटी कसो भयो त? डोकोमा हो, परबाट ल्याउँछ।
यसको नि यो डिल नि। म लडेको म।
यो आन्द्रा मिलाइदिनु पर्यो।
तपाईँ नचल्नु, म त टाउको पनि थाहा छैन। के साह्रो सिधा काटियो काट्नु।
चुडिएर भएन कि
टुप्पा काट।
खै त हुन्छ होला यतिकोबाट।
है। आन्द्रा जाँड त फुट्यो, कहाँ लगाइदिन्थेँ कहाँ थप्ने।
ल
मेरो चाहिँ फोटो युट्युबमा नआओस्।
आउँदैन,
मेरो पनि नआओस्।
यो चाहिँ लगभग लगभग चाहिँ
20 किलोदेखि 10 धार्नी, 8 धारी, 16 धार्नी, 16
8 धारी, 20 किलोको 8 धारी,
20 धारी जान्छन्, 20 धारी जान्छन् पुग्यो,
17 भित्र सुरु गर्दा
यिनीहरू यो साइड कि यो त मात्रैको
त्यता मात्रै
यो सबै गर्दा हजुर।
एक भागको चाहिँ अनुमान, एक भागको अनुमानबाट।
एक केजी फाल्दै जोगिदिनु। फेरि भरे चित्त बुझेन भने
कोन त मागेर जिउमै बसेको होला। हात काट्ला।
मासु त देखिरहेछ नि।
मजाले काटेको नि देखिरहनु। यहाँ बोलेको पनि सुनिन्छ।
अँ
म बोलेँ
बोल्नु न कोकु, बोल्नु त मिलिहाल्छ नि। ए मासु काट्नु नसकेर पो त
ल भो भो त्यति भए पुग्छ। कति 7-8जना
पुग्छ,
पुग्छ।
नकाटौँ।
नकाट
चाहिँ म खाने गरेको छु।
होइन जो
दसैँमा
त्यति के अझै
यो यस्तो यो
चाहिँ म पुग्यो पुग्यो पुग्यो।
कोदोको चाहिँ त त्यो दबाईको लागि राखेको।
रक्सीमा अझै अर्को खुकुरी रमल छ अरे, खुकुरी रमल चाहिँ महसँग मिसाएर खाँदा मार्गी काट्छ भन्दो रहेछ।
विशेष गरी यो मैले चाडबाडको बेला, नवमीको बेला मात्रै खाने हो। मनलाई फेरि मैले यस्तो यो खाँदिनँ कहिले पनि।
अरे
यो मह त जे को पनि दबाई हो नि।
जेको छ
गफ आफ्नो आफ्नै छ।
आफ्नो आफ्नो ऊ क्या तरिका
ठुलीलाई त दुनामा दिनुपर्ने अरे, सँगै खाउँ।
म त एकछिनमा खाने हो। यो चाहिँ मेरो भाग है, म चाहिँ दुनामा खाने।
सेतो पनि नखाउँ,
सेतो पनि नखाउँ, यो धेरै हुने भयो नि त। खेर किन फाल्नु,
अहिले खानु।
यसलाई चाहिँ
खेर फाल्नु
कान्छा अलिक थोरै भातसँग।
नानी कान्छी।
नहाल्ने भाउजू, यही खान्छ भने हामीलाई गाह्रो गाह्रो।
कोकु मासु खाउँ फेरि।
त्यत्रो मैले कति खाएँ अहिले।
यो चाहिँ जाँड कोदोको। ए सिसी गर्नु पर्थ्यो। यो मासु त खाइसक्दिनँ खानु त।
खाइसक। ए यो फुटेछ,
पित्त त्यहीँ छ है भन्थ्यो।
पहिलो गाँठमै पित्त भेटेँ।
मैले पनि भेटेँ पहिले घरमा।
खानु हुने
अब हिँड्न अब अगाडि म त अब लोकिन्द्रेकोमा पस्छु, ललिन्द्रेकोमा पस्छु,
काँक्रा खाएर जाऊ।
गान्जामा कोही छैन पस्नु न,
उकोमा पस्छु, सिरानको त्यहाँदेखिको।
सबभन्दा धेरै चाहिँ ललिन्द्रकोमा खानुहुन्छ।
मान्छे छैन।
सक्दैन थिएँ, भर्खर बिचारी छरेको
कस्तो मिठो हौ काँक्रा, आधी दिनु खानु न आधी,
खानु त्यति नै।
बुढीलाई दिएको।
मिठो छ। यति नै हो कि बाबा?
एक डोल छ।
अझै उसिन्नु बाँकी?
टिका
देवी वसीयते
मम्मी त्यहीँनिर थोरै है,
कामं मञ्चबुधने अघि न त
दही कम भएछ
दही थोर हो।
सौर
बाबा, थोरै है, गोलो है बिचमा, यति है, यति मात्रै थोरै। त्यो निधारभरि नपर्दिनु है,
सौर्य सन्तनवे बलधरे सकन्ते कुन्ते सुते प्रज्ञान विभुरि भवन्तु भवतां कृपे नारायणे।
अलिक यस्तो यस्तो बस्नु न बाबा, अलिक यता के, अलिक यता, अलिक यता बस्नु, यता फर्केर क्या, अलिक यता।
जयन्ती मङ्गलकाली भद्रकाली दुर्गा च नमस्ते नमस्तुते।
बुझ्नु भएन? तपाईँको ज्यान चाहिँ यता, मुन्टो चाहिँ यता पार्नु भनेको क्या।
जाने यता
उँभो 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 उँभो
उँधो भन्न, उँभो बटार्नु लाउँछस्।
मम्मी यता बस्नु
सीताको पुगोस्, सुख शान्तले छाओस्,
भयो। मुन्टो गोलो थोरै लगाइदिनु भनेको के गर्दै हुनुहुन्छ है?
हुँदैछ।
भविष्य राम्रो होस्, सुख शान्तले छाओस्, मनमा चिन्ता नहोस् कहिले पनि, धेरै पढाइमा अगाडि बढोस्,
थोरै लगाइदिने टिका बाबा।
सबैको मान्ने व्यक्ति हुनु परोस्, सबैको जान्ने व्यक्ति हुनु परोस्।
हाम्रो जमारा हरियो भएछ। त्यो मैले दिएको
ए झरेको त
ल
कस्तो यही झर्न खोज्छ हौ।
पर्दैन हौ त्यो,
फुल चाहिँ यता घुमा न उता
यतै ठिक छ त। ल
समा समा मेरो पनि एकैचोटि बिस्की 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 भात खाउँ अब जुस सारेर धेरै भात खाएर छिटो जाउँ।
टिप्पाहरूकोमा हिँडेको टिका लाउनु घरमा लगाइसक्यो। मम्मी चाहिँ उहाँ पुग्नु भएछ, रिसाउनु भएको छ ढिलो गऱ्यो भनेर फर्किनु लाग्यो। त कोसी पारी हो, कोसी बारी।
ए लुगा बगाएको
टोपी सानो भयो कि ठिक्क भयो बाबा। यता हेर्नु त, यता हेर्नु न।
थोरै
गाउँको त्यस्तै हो।
आया
यतिको ठिकै हो।
उदयपुर कोसी तलको चाहिँ।
गएर टिका खुलाउँदै गर्नु पर्खेको होला।
ओहो
म त आज यसपालि आउँदैन क्या भनेर
गर्मी भएर पसिना खल खली आएर ओ my God गाह्रो भयो, गर्मीले मार्यो गाइज। टिका लाउनु हिँडेको, टिका पनि मेरो त बगाइसक्यो सबै पसिनाले।
डट्याउँला अरे के।
तपाईँहरूको त खिच्दै, अब मेरो कसले खिचिदिन्छ?
म खिचिदिन्छु।
म चाहिँ के गर्नु नि?
टिप्पाहरूको माझमा
हुन्छ हुन्छ, यहाँ माझैमा बस्नु।
उतापट्टि बस्नु।
अब त्यहाँ
केले दिन्छ त त्यहाँ?
त्यहाँ खिचिरहेछ, काँचो काँचो चाहिँ मिठो छ, हुन्छ होला।
दिइसक्यो होला।
डम्फे ल भो जाउँ अब त्यति भए हुन्छ।
अँ काँचो पाकेको होइन।
ल ल
लड्छौ आया,
ल भो त्यति नै ल भो भो के भो
पहिले त च्यापै पक्रिन्थेँ अरे क्या। भयो भाइ भयो, लु गएको अम्बो खाएर। आया आया आया,
ल म गएँ है तँलाई पर्खेर
म पनि जाएँ गाउँमा टिका लाउनु पर्ने। ऊ टुप्पोमा पो छ त भाइ। बाई बाई, धन्यवाद। हिँडेको बाख्रा रहेछ यहाँ। सानो सानो बाख्रा बनिरहेको,
तल्लो घर मसिनो पाठा चाल गर्थ्यो।
कति राम्रो रहेछ यी। यता आउँथ्यो त
ऊ मुखमा महला पो आएको रहेछ।
हो र, खोइ धन्य खायो मलाई।
खाइदिएला तेरो खाइदिएला।